बाट चाहिँ अलिकति समरीमा यो रिलेसनसिप के हो त यो फिस्कल एन्ड मोनिटरी पोलिसीमा भनेर यसो होइन सबैजनालाई अलिकति प्रकाश पारिदिनु sir. I think it's on. Yeah, it's on.
यो प्रश्न पत्र पहिले आउट पनि भएको थियो, त्यसले ओपन बुक एक्जाम जस्तो पनि छ अनि फ्लुएन्सी चाहिँ हुँदैन। ओपन बुक एक्जाममा फ्लुएन्सी हुँदैन। खैर, अब यहाँले जुन प्रश्न गर्नुभयो मोनिटरी पोलिसी र फिस्कल पोलिसी बिच सहकार्य भन्ने शब्द छ, कोअर्डिनेसन कसरी हुन्छ, अनि सहकार्य भएको छ कि छैन भन्ने प्रश्न हो जस्तो मलाई लाग्छ हो।
हो, हजुर।
मौद्रिक नीति र वित्त नीति बिच कोअर्डिनेसनको जुन प्रश्न छ त्यसका केही सैद्धान्तिक आधारहरू पनि छन्। हामी स्कुल कलेजमा पढ्दाखेरि म्याक्रो इकोनोमिक फन्डामेन्टल्स चौपट भए भने सहकार्य खोजिनु पर्छ भन्ने थियो 70 र 80को दशकमा। र अर्को चाहिँ क्राउडिङ आउट इफेक्ट व्यवस्थापन गर्नुको लागि मौद्रिक नीति र फिस्कल पोलिसी बिच सहकार्य हुनुपर्छ भन्ने पढेको हो। तेस्रो इस्यु भनेको पब्लिक डेट म्यानेजमेन्टको सवालमा फिस्कल पोलिसी र मोनिटरी पोलिसी बिच समन्वय हुनुपर्छ भन्ने कुरा हामीले पढेको हो। र यसका अतिरिक्त पछिल्लो समयमा इकोनोमिक क्राइसिस, फाइनेन्सियल क्राइसिस को समयमा अलिकति उत्कृष्ट खालको समन्वय हुनुपर्छ, खोजिनुपर्छ भन्ने विषय हामीले पढेकै नै हो। एउटा पक्ष यो हो। दोस्रो पक्ष भनेको मौद्रिक नीति र वित्त नीति, वित्तीय नीति लेखेको छ, which is रङ। वित्त नीति को सहकार्य गर्दा कार्यदिशा के छ, फिस्कल पोलिसीको कार्यदिशा के छ, मोनिटरी नीतिको पोलिसीको कार्यदिशाको आधारमा पनि सहकार्य खोजिन्छ। पछिल्लो 4-5 वर्ष यता नेपालको फिस्कल पोलिसी प्रो साइक्लिकल भइराखेको छ, काउन्टर साइक्लिकल हुनुपर्नेमा प्रो साइक्लिकल भइराखेको छ। आर्थिक गतिविधि सुस्त हुने, त्यही क्रममा बजेट काउन्टर साइक्लिकल हुनुपर्नेमा प्रो साइक्लिकल। उसको बजेटको आकार केही वर्ष पहिले झन्डै 29-30% हुने गर्थ्यो भने अहिले 24%मा झरेको देखिन्छ। अब लिक्विडिटी ट्र्यापको अवस्था आउँदा कसले के गर्ने भन्ने कुराहरू मौद्रिक नीति र फिस्कल पोलिसीको कार्यदिशको सवालमा यसरी हेर्नुपर्छ जस्तो मलाई लाग्छ। सिद्धान्तत मौद्रिक नीति र फिस्कल पोलिसी बिचको कोअर्डिनेसनको जुन समस्या छ, थियोरिटिकली स्पिकिङ टुङ्गो लागिसकेको विषय हो। यो वासिङटन कन्सेन्सस भनिन्छ र 90को दशकमा यो फिलिप्स कर्भ एनालिसिसको आधारमा केन्द्रीय ब्याङ्कलाई स्वायत्तता दिनुपर्ने र सरकार र केन्द्रीय ब्याङ्क बिचको फाइनेन्सियल रिलेसन चाहिँ कानुनी रूपमा, संस्थागत रूपमा व्यवस्था गरिनुपर्ने कुराहरू उठाएको थियो। त्यो क्रममा नेपालमा फर्किँदा सरकारले राष्ट्र ब्याङ्कबाट ओडी लिँदा अघिल्लो वर्षको राजस्वको 5%भन्दा बढी लिनु हुँदैन र जहाँसम्म सिक्युरिटिजको होल्डिङ छ केन्द्रीय ब्याङ्कले, त्यो मार्फत पनि सरकारले केन्द्रीय ब्याङ्कबाट कर्जा उपयोग गर्न सक्छ। त्यो चाहिँ 10%, सरकारको राजस्वको 10%भन्दा बढी हुनुहुन्न भन्ने हिसाब किताबका जुन व्यवस्था भए, यी व्यवस्थाले चाहिँ थियोरिटिकली स्पिकिङ ग्लोबल लेभलमा एउटा कन्क्लुजनमा पुगिसकेको अवस्था चाहिँ हो। तर नेपालमा पछिल्लो 1-2 वर्ष यता यो समन्वयको, यो कोअर्डिनेसनको कुरा उठिरहेछ। यसका दुईटा पक्ष छन् जस्तो मलाई लाग्छ। एउटा म्याक्रो पक्ष, म्याक्रो पक्ष समष्टिगत आधारमा वित्तीय पहुँच कसरी विस्तार गर्ने, एसएमई फाइनेन्सिङ कसरी गर्ने, ब्याङ्क तथा वित्तीय संस्थाहरूको सबलीकरण कसरी गर्ने आदि कुराहरू चाहिँ छन्। पुँजी निर्माण जुन छ, यो capital formation to GDP ratio झन्डै तपाईँको 30% पुगिसकेकोमा अहिले 24%मा झरेको छ। अनौपचारिक क्षेत्रको आकार 16औं योजना अनुसार झन्डै 50% छ। यी कुराहरूमा मौद्रिक नीति र वित्त नीतिबीच सहकार्य हुनुपर्छ भन्ने एउटा कोण चाहिँ छ। 50% अनौपचारिक क्षेत्र भएको मुलुकमा मौद्रिक नीति आफ्ना उद्देश्य प्राप्तिको लागि प्रभावकारी हुन सक्दैन र नेपाल सरकारको बजेट पनि प्रभावकारी हुन सक्दैन भन्ने कुराहरू छ। यी कार्यहरूको लागि सहकार्य कोअर्डिनेसन खोजिनुपर्छ भन्ने एउटा तर्क छ। अर्को चाहिँ मैले भन्नु हुने कि होइन, अलिकति विवाद पनि
भनिहालौँ न सर।
होला, इजी मनी र रेगुलेटरी फोरबेरेन्स खोज्ने हाम्रो प्रवृत्ति पनि छ। अर्थात् राष्ट्र ब्याङ्कलाई सधैँ दबाबमा पारिराख्ने, अर्थतन्त्रले राम्रो गरिराखेको छैन, त्यसैले पर्पेचुअल बेसिसमा लोन रिस्ट्रक्चरिङ, सस्तोमा कर्जा प्रवाह, कालो सूचीको समस्या, वर्किङ क्यापिटल गाइडलाइन्सका कुराहरूको सन्दर्भमा सरकारले राष्ट्र ब्याङ्कलाई दबाब दिएर एउटा इजी कन्डिसन चाहिँ बरकरार होस्, त्यसको लागि सहकार्य हो। मौद्रिक नीतिका व्यवस्थाहरू बजेट मार्फत आउन् ताकि राष्ट्र ब्याङ्क बाध्य भएर यसपटक गर्यो नि, यसपटक मौद्रिक नीतिका व्यवस्थाहरू बजेटमा आए अनि राष्ट्र ब्याङ्कले खुरुखुरु मौद्रिक नीति तर्जुमा नगर्दै एक हप्ताभित्र सर्कुलर मार्फत बजेटमा भएका व्यवस्था कार्यान्वयन गर्यो। मौद्रिक नीति सरकारले बनाउने, बजेटले बनाउने र राष्ट्र ब्याङ्कले सर्कुलर मार्फत परिपत्र मार्फत कार्यान्वयन गर्ने त्यो ट्रेनमा जाने हो भने ग्लोबल प्र्याक्टिसेस एकातिर, कुम्लो व्यक्ति नेपाल अर्कोतिर जाने कुराहरू छन्। मैले यति नै राखेँ, धन्यवाद।
हस् हजुर, हजुरको विचारमा अब अहिले आउने मोनिटरी पोलिसीको चाहिँ प्रायोरिटीहरू चाहिँ के हुनुपर्छ हजुर?
अब यो अलिकति गाह्रो छ जस्तो मलाई लाग्छ, जहाँसम्म यो प्रायोरिटीको विषय छ। अब मलाई के लाग्छ भने अल्पकालमा मौद्रिक नीतिले धेरै गर्ला जस्तो मलाई लाग्दैन। त्यसैले आगामी वर्षको मौद्रिक नीतिले दीर्घकालीन सोच राख्नुपर्छ र अर्थतन्त्रलाई स्ट्रेटेजिक डिरेक्सन दिने खालको हुनुपर्छ भन्ने मलाई लाग्छ। अब जहाँसम्म प्राथमिकता छ, स्ट्रेटेजिक डिरेक्सनको सवाल छ, त्यसमा सबभन्दा पहिले वित्तीय क्षेत्रमा रहेको गतिरोध कसरी अन्त गर्ने र वित्तीय क्षेत्रलाई कसरी गतिशील बनाउने त्यतातर्फ मौद्रिक नीतिको फोकस हुनुपर्छ भन्ने लाग्छ। दोस्रो, वित्तीय पहुँच अभिवृद्धि गर्नको लागि अब बेला भयो ब्याङ्क लाइसेन्स खोल्ने र राष्ट्र ब्याङ्कले लाइसेन्स खोल्नुपर्छ। 2065 सालमा राष्ट्र ब्याङ्कले मोराटोरियम घोषणा गरेको र अब ब्याङ्क तथा वित्तीय संस्था भीमकाय भएको अनि गोजीमा दाम भएकाहरूलाई कर्जा दिने, गोजीमा दाम नभएकाहरूले कर्जा नपाउने स्थिति पनि छ। त्यसैले प्रादेशिक र स्थानीय विकास ब्याङ्कको अवधारणामा राष्ट्र ब्याङ्कले लाइसेन्स खोल्नुपर्छ, त्यसले अलिकति गतिशील बनाउँछ जस्तो लाग्छ। तेस्रो, अहिले क्लाइमेट चेन्जको सन्दर्भमा हरित अर्थतन्त्र निर्माण, ग्रिन फाइनेन्सिङ, ग्रिन ट्रान्जिसनमा जानुपर्छ र राष्ट्र ब्याङ्कले भर्खरै यो चाहिँ green finance, Nepal green finance taxonomy पनि ल्याएको छ, त्यसको गाइडलाइन्स त्यसलाई लागू गर्ने र क्रेडिट एलोकेसन चाहिँ अर्थतन्त्रको रूपान्तरणको दिशातिर रिडिरेक्ट गर्ने भन्ने लाग्छ। र अर्को, अस्ति मैले नेभलको कार्यक्रममा पनि भने, निजी क्षेत्रको कर्पोरेटाइजेसनमा राष्ट्र ब्याङ्क जानुपर्छ। ठुला ठुला ब्याङ्क भए, गर्व गर्न लायकका ब्याङ्कहरू छन्, वाणिज्य ब्याङ्कहरू, कर्पोरेट कल्चरको विकास भएको छ। त्यसै गरी आफ्ना ऋणीहरू जो होलसेल लेन्डिङको मोडलमा नेपालका वाणिज्य ब्याङ्कहरू गइराखेका छन्, त्यही प्रकारको संस्कृति बोकेको संस्थागत विकास भएको गैर ब्याङ्क वित्तीय संस्थाको निर्माण कर्पोरेटाइजेसनमा निजी क्षेत्रको विकासमा लाग्नुपर्छ। राष्ट्र ब्याङ्क त्यतातिर वाणिज्य ब्याङ्कलाई रिडिरेक्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसपछि अर्को प्राथमिकता भनेको मोनिटरी पोलिसीलाई क्यापिटल मार्केटसित जोड्ने अति आवश्यक भइसक्यो। र क्यापिटल मार्केटसित जोड्ने एउटा उपाय भनेको यो पिभिसिसी छ नि, अल्टरनेटिभ इन्भेस्टमेन्ट फन्ड्ससित सम्बन्ध गाँस्ने। राष्ट्र ब्याङ्कले एकीकृत निर्देशन नम्बर 8मा आफ्नो प्राथमिक पुँजीको 30% सम्म लगानी डिभेन्चर के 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 म्युचुअल फन्ड्समा लगानी गर्ने सीमा क्याप तोकेको छ। र कति म्युचुअल फन्ड्स दोस्रो बजारको सेयर खरिद गर्न पाउने, कति चाहिँ भेन्चर क्यापिटल प्राथमिक बजारको पुँजी परिचालनमा भन्ने स्पष्ट छैन। कमसेकम 5%, 10% भेन्चर क्यापिटल, प्राइभेट इक्विटी र भेन्चर क्यापिटलमा लगानी गर्न पाउने क्याप सीमा चाहिँ तोक्नुपर्छ। यसले मौद्रिक नीतिलाई पुँजी बजारसित जोड्छ र एसएमई फाइनान्सिङ र स्टार्टअपलाई मद्दत पुर्याउँछ भन्ने मेरो सुझाव छ। र अर्को छैटौँ मेरो सुझाव र प्राथमिकता भनौँ न मौद्रिक नीतिको उद्देश्य, अब जगजाहेर छ, नेपाल एफएटिएफको ग्रे लिस्टमा परेको छ। कसरी 2 वर्षभित्र ग्रे लिस्टबाट मुलुकलाई बाहिर निकाल्ने र इयुको कालो सूचीमा पनि परेको छ, अमेरिकाको चाहिँ के सेकेन्ड इयरको वाच लिस्टमा पनि परेको छ। अब हाम्रा निजी क्षेत्रका व्यवसायहरू स्वदेशभित्र ब्ल्याक लिस्टमा पर्ने, मुलुक पनि ब्ल्याक लिस्टमा ग्रे लिस्टमा पर्ने जुन स्थिति छ, त्यसलाई चाहिँ सम्बोधन गर्ने खालको चाहिँ मौद्रिक नीति आउनुपर्छ। यी प्राथमिकता, यी छवटा प्राथमिकता बोकेर दीर्घकालीन सोचका साथ एउटा डिरेक्सन दिने खालको मौद्रिक नीति आउनुपर्छ जस्तो मलाई लाग्छ।
हाम्रो एक्सचेन्ज रेट पोलिसी होइन, एउटा हाई लेभल रिफर्म कमिटी थियो रामेश्वर खनालजीको 2025मा, त्यसको रिपोर्ट अनुसार what is your view exchange rate पोलिसीमा? अहिले अब यो पेग चेन्जको टाइम हो कि यो पेग चेन्ज गरेर हामी के गर्ने हो, 2 गर्ने कि 1:1 गर्ने कि इन्डियालाई हाम्रो 1 रुपी 1.6 भारू गर्ने कि यो के हुन्छ? What is your view on exchange rate policy? Because in a country like ours anything is possible.
अब रामेश्वर खनाल आयोग प्रतिवेदनले विनिमय दर प्रणालीलाई रिभिजिट गर्नुपर्छ, रिभ्यू गर्नुपर्छ भन्ने सुझाव दिएको छ। एकदम गाह्रो विषय हो जस्तो मलाई लाग्छ। मेरा केही अब्जर्भेसन छन्, 5-6 वटा अब्जर्भेसन छन् विनिमय दरका सवालमा। फ्लेक्सिबल एक्सचेन्ज रेट नीतिगत सुधारको गन्तव्य हो, आर्थिक सम्पन्नताको परिचायक हो फ्लेक्सिबल एक्सचेन्ज रेट, उदार अर्थतन्त्रको क्लाइमेक्स पोइन्ट हो, आखिरी बिन्दु हो, नम्बर 1। नम्बर 2, फ्लेक्सिबल एक्सचेन्ज रेट राम्रो हो, मार्केट बेस्ड एक्सचेन्ज रेट फ्लेक्सिबिलिटीको हिसाब किताबले राम्रो हो, यसमा दुई मत छैन। तर प्रश्न उठ्छ, फ्लेक्सिबल र पेग मध्ये कुनै खास देशको लागि उपयुक्त कुन हो, उपयुक्तताको एप्रोप्रिएटनेसको प्रश्न चाहिँ छ। त्यसैले तीनवटा विचारहरू छन् चोइस अफ एक्सचेन्ज रेट रेजिमका। एउटा country specific characteristics, optimum currency area theory छ, विशेषता अनुसारको विनिमय दर नीति अवलम्बन गर्नुपर्छ भन्ने छ। अर्को इम्पोसिबल ट्रिनिटी भन्ने छ, वित्तीय अवस्था के छ, क्यापिटल एकाउन्ट कन्भर्टिबिलिटी कन्ट्रोल के छ, मोनिटरी पोलिसी इन्डिपेन्डेन्सका कुराहरू छन्। अनि त्यो सन्दर्भमा फ्लेक्सिबल र फिक्स्ड कुन उपयुक्त हुन्छ भन्ने कुराहरू छ। अर्को चाहिँ पोलिटिकल भ्यू पनि छ, शासकीय क्षमतामा सुधार भएको छ कि छैन, अनि केन्द्रीय ब्याङ्क स्वायत्त छ कि छैन, त्यो देशका ब्याङ्क तथा वित्तीय संस्थाहरू स्ट्रङ र साउन्ड, भीमकाय भएर मात्रै भएन, स्ट्रङ र साउन्ड फ्लेक्सिबल एक्सचेन्ज रेटलाई धान्न सक्छ कि सक्दैन भन्ने छ। यी सबै कुराहरू हेर्दा तत्कालको लागि फिक्स्ड एक्सचेन्ज रेट नेपालको लागि उपयुक्त जस्तो देखिन्छ। अर्को भारूसँग हामीले 2017 सालदेखि स्थिर विनिमय दर प्रणाली अवलम्बन गरिरहेछौँ र स्थिर विनिमय दर प्रणाली नेपालको आधुनिक राष्ट्र निर्माणको आत्मा हो। करेन्सी युनिफिकेसन, आफ्नो मौद्रिक नीति, आफ्नो बजेट बनाउने आधार, रणनीतिक आधारको रूपमा यो मुलुकले लिइराखेको हो। नेसन बिल्डिङको एउटा रणनीतिक औजारको रूपमा हामीले लिएको, हामी इतिहास पढ्दा त्यस किसिमको अनुभूति हामीलाई हुन्छ। पञ्चायत सरकारले नै 2040 सालमा यो आत्मालाई फेर्न खोज्यो, राष्ट्र निर्माणको आत्मालाई, अर्थात् फिक्स एक्सचेन्ज रेटलाई करेन्सी बास्केटमा पञ्चायतकालमा 2040 सालमा यो मुलुक गएको, 4-5वटा करेन्सी लिने, त्यसको वेट अनुसार एक्सचेन्ज रेट फ्लेक्सिबल बनाउने। 2040देखि 2048 सालसम्म नेपालमा सिद्धान्तत करेन्सी बास्केटको आधारमा विनिमय दर तय हुने थियो, तर अरू मुद्राको हकमा फ्लेक्सिबल भयो। भारूसँगको विनिमय दर यो राष्ट्रले बजारमा आधारित बनाउने आँट गर्न सकेन। यद्यपि दुनियाँलाई हामीले करेन्सी बास्केटमा गयौँ, मुद्रा डालो प्रणालीमा गयौँ, अलिकति फ्लेक्सिबल एक्सचेन्ज रेटमा गयौँ भनिराखेका थियौँ। बहुदल आइसकेपछि आर्थिक सुधारका कार्यक्रमहरू त्यसपछि सुरु भए। 2048 सालमा उदार अर्थतन्त्रको निर्माणको क्रममा बहुदल पछिको बनेको सरकारले करेन्सी बास्केट मुद्रा डालो सिस्टमलाई खारेज गरेर फेरि राष्ट्रको आत्मालाई स्थिर विनिमय दरलाई बहुदलपछि पुनर्स्थापित गरेको अवस्थालाई पनि हामीले सम्झिनुपर्छ जस्तो मलाई लाग्छ। अनि यो भारूसँग जुन अब मूलत नेपालको विनिमय दर फिक्स नै छ र फिक्स र फ्लेक्सिबलमा कुन उपयुक्त भन्ने कुरामा राष्ट्रिय योजना आयोगको लागि 2-3 वर्ष पहिले मैले एउटा अध्ययन गरेको थिएँ विनिमय दर सम्बन्धी, र त्यो मेरो अध्ययनले के देखायो भने विनिमय दर प्रणालीका कुराहरू गर्दा, चोइसका कुरा गर्दा दुईटा आस्पेक्टलाई केन्द्रबिन्दुमा राख्नुपर्छ भन्ने छ। एउटा वेलफेयर गेन्स, अर्को इफिसियन्सी गेन्स। मूल्य स्थिरता कुन विनिमय दरले कायम गर्न सक्छ? फिक्स एक्सचेन्ज रेटको कारणले हाम्रो इन्फ्लेसन नर्मली स्पिकिङ एकल अङ्कमा रहेको चाहिँ देखिन्छ। आम नागरिकलाई ठुलो लाभ भएको छ, लोक कल्याणकारी भएको छ, गरिब मानिसहरूको लागि वेलफेयर गेन्स व्यापक भइराखेको छ। तर यो मुलुकले इफिसियन्सी गेन्स प्राप्त गर्न सकेन। कृषिको कुराहरू, व्यापार घाटाका कुराहरू, अरू थुप्रा सेक्टर्सहरू ग्रो गर्न सकेन, इफिसियन्सी गेन हामीले लुज गऱ्यौँ भन्ने कुराहरू छ। मैले गरेको त्यो अध्ययन अनुसार साउथ एसियामा भुटान र नेपालको फिक्स एक्सचेन्ज रेट, इन्डियाले 1993देखि फ्लेक्सिबल एक्सचेन्ज रेट अवलम्बन गरिसकेको, पाकिस्तान र श्रीलङ्काले भारतको जस्तो अलिकति उदार विनिमय दर फ्लेक्सिबल र लक्षित मुद्रास्फीति मौद्रिक रणनीति अवलम्बन गरिसकेपछि त्यही किसिमको मोडल अवलम्बन गर्न खोजे र छिन छिनमा exchange rate regime change, rate change गर्ने दुष्प्रयास गर्दा पाकिस्तान र श्रीलङ्का वित्तीय सङ्कट, आर्थिक सङ्कटमै अहिले ग्रसित भइराखेको अवस्था चाहिँ छ। त्यसैले यो रणनीतिक औजारलाई हत्तपत्त चलाउनु हुँदैन भन्ने मेरो त्यो अध्ययनले देखाएको छ। मैले सुरुमा पोइन्टमा के भनेको थिएँ भने यो उदार अर्थतन्त्रको क्लाइमेक्स हो, गन्तव्य हो। फ्लेक्सिबिलिटी चाहिन्छ। यदि नेपालको एक्सचेन्ज रेट फिक्सबाट फ्लेक्सिबल मार्केट बेस बनाउने हो भने केही शर्तहरू यो राष्ट्रले पुरा गर्नुपर्ने हुन्छ। पहिलो शर्त, अब आर्थिक विशेषता त हामी हत्तपत्त चेन्ज गर्न सक्दैनौँ, तर हामीलाई फ्लेक्सिबल एक्सचेन्ज रेट चाहियो भने पहिलो शर्त शासकीय सुधार, शासकीय क्षमतामा सुधार हुनु पर्यो। शासकीय सुधार, शासकीय क्षमतामा सुधार नभइकन फ्लेक्सिबल एक्सचेन्ज रेटलाई दिगो बनाउन सक्दैनौँ। दोस्रो, हाम्रा ब्याङ्क तथा वित्तीय संस्थाहरू साउन्ड हुनु पर्यो, बलिया हुनु पर्यो। होइन भने फ्लेक्सिबल एक्सचेन्जको रेटको कारणले उनीहरूको ब्यालेन्स सिट चौपट हुन सक्छ। चौपट। ब्याङ्क तथा वित्तीय संस्था भीमकाय ठुला भएर मात्रै भएन, साउन्ड हुनु पर्यो, सकलाई एब्जर्ब गर्न सक्ने क्षमतामा हामी जानु पर्यो। तेस्रो, राष्ट्र ब्याङ्क डिफ्याक्टो रूपमा स्वायत्त हुनु पर्यो। नेपाल राष्ट्र बैंक ऐनले 2058ले राष्ट्र ब्याङ्कलाई स्वायत्तता बनाएको छ, तर व्यवहारमा राष्ट्र ब्याङ्क स्वायत्त चाहिँ छैन। विभिन्न किसिमका प्रेसरहरू आइराखेको छ। यो वर्षको बजेटले त राष्ट्र ब्याङ्कको स्वायत्तताको खिल्ली उडाएको अवस्थामा फ्लेक्सिबल एक्सचेन्ज रेटमा हाम्रो चाहना त हो, तर सचेत हुन आवश्यक छ। धन्यवाद।